हेलो एभ्रिवान, टेक्निकल ट्रिक र टिप्स पाउनको लागि टेक्निकल किरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन अन गर्न नबिर्सिनुहोला। नमस्ते साथीहरू, यस भिडियोमा मैले तपाईहरुलाई एउटा सामान्य तर फेसबुकको महत्त्वपूर्ण सेटिङको बारेमा जानकारी गराउँदैछु। यदि तपाई पनि धेरै समय फेसबुकमा बिताउनुहुन्छ अथवा तपाईले फेसबुक चलाउँदा तपाईको फेसबुकमा रहेका तपाईको फेसबुकका फ्रेन्डहरूले तपाई अनलाइन भएको कुरा थाहा नपाओस् भन्ने चाहनुहुन्छ अथवा सिम्पली तपाई कसरी अफलाइन रहेर फेसबुक चलाउने, अरूसँग च्याट गर्ने भन्ने बारेमा बुझ्न अथवा जान्न चाहनुहुन्छ भनेदेखि यो भिडियो तपाईहरुलाई हेल्पफुल हुन सक्छ। तपाई हामी मध्ये धेरैले हामीले फेसबुकमा कसरी अफलाइनमा रहेर कुरा गर्ने अथवा फेसबुक चलाउने भन्ने बारेमा थाहा हुन सक्छ, तर हामीले अझै पनि त्यो प्रपर तरिकाले कसरी हामी अफलाइनमा रहने भन्ने प्रोसेस नबुझेका हुन सक्छौँ। किनभनेदेखि हामीले हाम्रो फेसबुकमा रहेको फेसबुक अथवा फेसबुक मेसेन्जर कुनै एउटाबाट मात्रै तपाईको एक्टिभ स्ट्याटस अफ गरेर हामीलाई अफलाइनमा देखाउँदैन। किनभने तपाईले प्रपर तरिकाले तपाई अफलाइन हुनको लागि तपाईको फेसबुक र फेसबुक मेसेन्जर दुईवटैबाट तपाईको एक्टिभ स्ट्याटस अफ गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईलाई तपाईको फेसबुकको अनलाइन नदेखाएर अफलाइनबाट तपाईले सजिलैसँग चलाउन सक्नुहुन्छ। र यस भिडियोमा म तपाईलाई कसरी फेसबुक र फेसबुक मेसेन्जर दुईवटैबाट तपाईको एक्टिभ स्ट्याटस अफ गरेर मजासँग अफलाइनमा रहेर फेसबुक चलाउने र अरू साथीभाइहरूसँग च्याट गर्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि फर्स्टमा तपाईको मोबाइलमा रहेको म चाहिँ फर्स्टमा फेसबुकको एक्टिभ स्ट्याटस अफ गर्छु, त्यसपछि मेसेन्जरको एक्टिभ स्ट्याटस अफ गरेर देखाउँछु। त्यसको लागि मैले फेसबुक ओपन गर्छु। तपाईले के ख्याल गर्नुहोला भनेपछि तपाई अफलाइनमा रहनको लागि तपाईको फेसबुक र मेसेन्जर दुईवटैबाट तपाईले एक्टिभ स्ट्याटस अफ गर्नुपर्छ, अनि मात्रै तपाईलाई अफलाइनमा देखाउँछ। यसरी तपाईले तपाईको फेसबुक अन गर्नुभयो भनेदेखि यहाँ माथि साइडमा तीनवटा धर्का दिएको मेनु छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुभयो भनेदेखि स्क्रोल गर्दै जानुहोला, लास्टमा जानुहोला। लास्टमा तपाईको लगआउटभन्दा माथि सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन छ फेसबुक एप्लिकेसनको, त्यहाँ क्लिक गर्नुहोला। र सेटिङ एन्ड प्राइभेसी आयो भनेदेखि तपाईले त्यसमा क्लिक गरिसकेपछि सेटिङ भन्ने अप्सन आउँछ, त्यहाँ सेटिङ भन्नेमा फेरि क्लिक गर्नुहोला। सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुभयो भनेदेखि तपाईको अलिकति तल स्क्रोल डाउन गर्दै जानुहोला, तल सार्दै जानुहोला। अनि यहाँनिर प्राइभेसी भन्ने आउँछ। प्राइभेसी भन्ने आयो भने यहाँनिर तपाईको प्राइभेसीको लास्ट अप्सनमा चाहिँ तपाईको एक्टिभ स्ट्याटस भन्ने यहाँनिर अप्सन हुन्छ, त्यहाँनिर क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने यहाँनिर so when you are active भनेको छ, तपाई एक्टिभ हुँदा कसरी देखाउने र अफलाइन कसरी हुने भन्ने यहाँ भनेको छ। तपाईले यहाँनिर यो अनै छ, अब यसलाई म अफ गरेर देखाउँछु। यहाँ क्लिक गर्नुहोला, यहाँनिर भन्छ, यहाँनिर टर्न अफ गर्ने एक्टिभ स्ट्याटस भन्छ, टर्न अफमा क्लिक गर्नुहोला। र अझै पनि तपाईले यहाँ भने हुन्छ you will still appear active or recent active unless you turn off the setting every place you are using Messenger or Facebook। यसले के भनेको छ भनेपछि तपाईको फेसबुक अथवा मेसेन्जर दुईवटैबाट तपाईले एक्टिभ स्ट्याटस अफ नगर्दासम्म तपाईलाई रिसेन्ट एक्टिभ अथवा एक्टिभ देखाउँछ, तपाई अफलाइन हुनु हुँदैन। त्यो भएर मेसेन्जरबाट पनि अफ गर्नुहोला भन्छ। अब यसबाट अफ भयो। अब म तपाईलाई मेसेन्जरबाट कसरी अफ गर्ने भनेर देखाउँछु। अनि अब मेसेन्जर ओपन गर्नुहोला। मेसेन्जर ओपन गर्नुभयो भनेदेखि तपाईको यहाँ माथि तपाईको लगइन देखा हुन्छ, प्रोफाइल पिक्चर फेसबुकको, त्यो क्लिक गर्नुहोला र अलिकति तल सार्नुहोला। तल सार्नुभयो भने यहाँनिर एक्टिभ स्ट्याटस भन्ने जहाँ चाहिँ यो ग्रिन जुन सर्कल, सानो सर्कल टाइपको आइकन हुन्छ एक्टिभ स्ट्याटस लेखेको, यहाँ क्लिक गर्नुहोला। र यहाँनिर पनि मेरो अनै छ, अब यसलाई पनि डिसेबल गर्नुपर्छ। अनि यहाँनिर यो क्लिक गर्नुहोला, यो बटनलाई यता सारेर त्यहाँ एकचोटि क्लिक गर्नुभयो भने आफै सर्छ। अनि यहाँनिर टर्न अफमा क्लिक गर्नुहोला। यति गर्नुभयो भने तपाईको फेसबुकबाट र तपाईको फेसबुक मेसेन्जरबाट दुईवटैबाट तपाईको अकाउन्ट अफलाइन मोडमा जान्छ र तपाईले अफलाइनमा रहेर मजासँग फेसबुक चलाउन सक्नुहुन्छ, तपाईको साथीभाइहरूसँग सेक्रेट कुरा गर्न सक्नुहुन्छ, जो कुरा चाहिँ तपाईको फेसबुकमा रहेका अरू फ्रेन्डहरूले तपाई अनलाइन भएको कुरा थाहा पाउँदैनन्। हस्त साथीहरू, तपाईहरूलाई मैले यो सामान्य तर एउटा इम्पोर्टेन्ट जानकारी सेयर गरेँ, तपाईहरूलाई युजफुल हुनसक्छ भनेर। किनभने हामीले फेसबुकबाट अथवा मेसेन्जरबाट दुईटा मध्ये एउटाबाट मात्रै एक्टिभ स्ट्याटस अफ गरेर हामी अफलाइन हुँदैनौँ भन्ने कुरा तपाईलाई जानकारी भयो होला। त्यसको लागि हामी अफलाइन हुनको लागि फेसबुक र मेसेन्जर दुईटैबाट अफ हुनुपर्छ, अनि मात्रै हामी अफलाइन मोडमा जान्छौँ भन्ने कुरा ज्ञान भयो होला भन्ने आश गर्दै तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोस्, मन परेन भने कमेन्ट गर्नुहोस् र धेरै मन पर्यो भने साथीभाइहरूमा सेयर गर्नुहोस्, हैन। तपाईले तपाईको नलेज सेयर गर्नु नै ठुलो कुरा हो र तपाईको दिन शुभ रहोस्, खुसी रहोस्। हाम्रो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद।